संसद र सडकबाटै सरकार विरुद्ध विपक्षीको घेराबन्दी र प्रहार जारी छ। मुख्यतः अध्यादेश तथा सुशासनका सवालमा ओली सरकारमाथि प्रश्नै प्रश्न छन्। त्यस्तै सरकारले चालेको कदम र गरेका निर्णयहरूलाई लिएर विपक्षीहरूले प्रधानमन्त्री ओलीमाथि घेराबन्दी गरिरहेका छन्।
आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ।
यस्तो अवस्थामा प्रधानमन्त्री ओली रक्षात्मक बन्दै गएका छन्। खासगरी वर्तमान सरकार अध्यादेश र भ्रष्टाचारकै सवालमा प्रश्नरहित बन्न नसकिरहेको हो। यस्तो अवस्थामा सत्ता साझेदार दलहरूले पनि प्रधानमन्त्रीमाथिको कदमप्रति भागीदार बन्नु परिरहेको छ। यद्यपि काँग्रेसको एक पक्षले सरकारको कदमको खुलेरै विरोध गरिरहेको देखिन्छ।
अब अहिले के भइरहेको छ त? अहिले यसो हेरौँ हामी, तपाईको यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली काँग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त, अहिले त अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ।
सरकारले भ्रष्टहरूलाई जोगाएको तथा त्यस्ता कैयन मुद्दाहरूमा आरोपीहरूलाई नै प्रश्रय दिएको भन्दै आलोचना पर्दछ। यी प्रश्न तथा आलोचनाहरूले पनि ओली सरकार नैतिक सङ्कटमै रहेको भन्न सकिन्छ। सरकारले संसदको हिउँदे अधिवेशन बस्नुभन्दा केही दिन अघि मात्रै 6 अध्यादेश ल्याएको थियो। यसमा पनि विपक्षीहरू कडा आलोचनामा उत्रिए। यो अध्यादेश प्रतिनिधि सभाबाट पास हुने निश्चित भए पनि राष्ट्रिय सभाबाट भने पास हुने सम्भावना छैन। प्रतिनिधि सभामा सत्तापक्षको स्पष्ट बहुमत छ, तर राष्ट्रिय सभामा कमजोर रहेका सत्तारूढ दल काँग्रेस एमालेका लागि जसपा नेपालको सहयोग अनिवार्य थियो। यद्यपि 3 सिट भएको जसपा नेपालले भने भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरिसकेको छ। यसकारण अध्यादेश पारित हुने सम्भावना देखिँदैन। सत्तापक्षीय दलको पनि विमति। अध्यादेशका विषयमा विभिन्न तर्क वितर्कहरू आइरहेको बेला सत्तामै रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको छ। लोसपाले विज्ञप्ति नै जारी गरेर भूमि सम्बन्धी अध्यादेश जनताको हित विपरीत रहेको भन्दै उक्त अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको हो। त्यस्तै सीके राउत नेतृत्वको पार्टी जनमत र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले पनि अध्यादेशको विपक्षमा रहने तयारी गरिरहेको छ। यो अवस्थामा अब अध्यादेश के होला, अध्यादेश फेल भए सरकारले के गर्ला भन्ने प्रश्न पनि उठिरहेको छ। यदि राष्ट्रिय सभाबाट उक्त अध्यादेश पास नभएको अवस्थामा सरकारसँग प्रतिस्थापन विधेयक ल्याउनु बाहेक विकल्प हुने छैन। तर यो सँगै सरकार सामु नैतिक सङ्कट पनि आइपर्नेछ। त्यस्तै अध्यादेश तथा अन्य सरोकारका कदमहरूका कारण पनि गठबन्धनमा सङ्कट पैदा आउन सक्ने आकलन गरिँदै आएको छ। यद्यपि काँग्रेस महामन्त्री गगन थापाले पनि वर्तमान सरकारलाई सङ्कटबाट उतार्नुपर्ने धारणा अभिव्यक्त गरिरहेका छन्।
वर्तमान अवस्थामा मुलुक सञ्चालनका लागि काँग्रेस एमालेकै गठबन्धनले विकल्प नरहेको महामन्त्री थापाले जिकिर गरिरहेका छन्, जसका लागि दुई दलबीच भएको सहमति अनुसारको आधा आधा कार्यकाल सरकार सञ्चालन गरेरै समयको सदुपयोग गर्ने गगनले अडान लिइरहेका छन्।
अब नेपाली काँग्रेसले के गर्ने हो? नेपाली काँग्रेस पार्टीले एक्लै हामीसँग मात्रै बहुमत छैन, एक्लै सरकार चलाउनका निम्ति कुनै न कुनै पार्टीसँग मिलेर सरकार चलाउनु पर्नेछ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाएका छौँ। यसको कुनै विकल्प खोज्ने भनेर कसैले भन्यो भने विकल्प भनेको के हो? फेरि अर्को कुनै पार्टीसँग मिलेर जानु पर्यो, फेरि त्यो उपद्रव गरेर बसिराख्ने, अब त्यही चक्कर गरेर बसिराख्ने कि नेपाली काँग्रेस पार्टीले एउटा जिम्मा दियो, इतिहासले सुम्प्यो, समयले सुम्प्यो, यो जिम्मेवारी निर्वाह गर्ने भने अठोटको साथ निर्वाह गर्ने। हामीले नेपाली काँग्रेस पार्टीको सबै नेताहरूको, सबै नेतृत्व पङ्क्तिको एउटै अठोट के हो भने यो पटक हामी समय खेर नफाल्ने, यो 3 वर्षको समयको अधिकतम सदुपयोग गर्ने, यो बिचमा सरकार पनि नबदल्ने। यो भनेको हामी आलो पालो गर्छौँ, एउटा निश्चित समय नेकपा एमालेको नेतृत्वको सरकार जान्छ, त्यसपछि नेपाली काँग्रेसको पार्टी सभापतिको नेतृत्वमा सरकार जान्छ। हाम्रो 7 बुँदे सहमति छ, त्यस 7 बुँदे सहमति अनुसार हामी 3 वर्षको समय लिएर जान्छौँ। यो समयको हामी सदुपयोग गर्न चाहन्छौँ।
गगनको यो टिप्पणीले ओलीमाथिका सङ्कट र प्रश्नलाई हल गर्न काँग्रेसले पनि सहजीकरण गर्ने तथा त्यसको भागेदार बन्ने संकेत गरेको छ। गत असारमा बनेको काँग्रेस र एमालेको गठबन्धनले 7 बुँदे समझदारी गरेको थियो, जसमा संसदको आधा आधा कार्यकाल सरकार चलाउने लगायतका सहमति छन्। हाल सरकारमाथि विभिन्न सङ्कट तथा प्रश्न उठे पनि अहिलेसम्म उक्त समझदारी कार्यान्वयन गर्न दुवै पक्ष तयार नै देखिन्छन्। वर्तमान अवस्थामा अध्यादेश तथा सरकारको काम कारबाहीमाथि प्रश्न उठे पनि एमालेसँग संयुक्त रूपमै जवाफ दिन काँग्रेस नेतृत्व समेत सहमत देखिन्छ, जसका कारण सरकार तत्काल सङ्कटमा पर्ने खतरा देखिँदैन।